नमस्कार, पोखरा स्पोर्ट्समा यहाँहरूलाई हार्दिक स्वागत छ। म केशव पाठक। म यति बेला छु पोखरा रङ्गशालाको फुटबल स्टेडियममा र यो पोखरा फुटबल स्टेडियम नेपालकै ठुलो स्टेडियम, 16,500 दर्शक क्षमताको फुटबल स्टेडियममा यति बेला यो माघको महिना र फागुनको महिना पोखरा फुटबलमय हुँदैछ। यो फुटबलमय हुने क्रममा माघको 17 गतेबाट साफ अन्डर 19 फुटबल च्याम्पियनसिप आयोजना हुँदैछ भने माघको 27देखि फागुनको 9 गतेसम्म 25औँ संस्करणको आहारारा पोखरा गोल्ड कप आयोजना हुँदैछ। मसँग यति बेला कुराकानीमा जोडिनु भएको छ 25औँ संस्करण आहारारा पोखरा गोल्ड कप आयोजक समितिका अध्यक्ष, सहारा क्लबका अध्यक्ष केशव बहादुर थापा। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब पोखरा अब फुटबलमय हुँदैछ माघको महिना र फागुनको महिना।
हजुर।
तपाईँ आफू फुटबलमा लामो समयदेखि सक्रिय र एउटा सहारा क्लबको पनि अध्यक्ष, र यति बेला पोखरा रङ्गशालामा उभिएर गण्डकी प्रदेशकै राजधानी पोखराको यो ठुलो, नेपालकै ठुलो फुटबल स्टेडियममा यी दुई ठुला प्रतियोगिताहरू आयोजना भइरहँदा यहाँलाई चाहिँ कस्तो लागेको छ?
एक त अब फुटबल प्रेमीको हिसाबले पनि एकदमै खुसी छु। साथसाथमा चाहिँ अब सहारा क्लब पोखरा चाहिँ एक किसिमले आफ्नो स्थापना नै फुटबलबाट नै भएको हो र साथसाथमा एउटा पछिल्लो क्रममा आफूलाई चाहिँ सामाजिक कामहरू गर्दै लैजाने र फुटबलको विकासमा पनि आफूलाई लागिरहेको अवस्थामा यस्ता अन्तर्राष्ट्रिय स्तरीय टुर्नामेन्ट्सहरू चाहिँ हुनुपर्छ पोखरामा भन्ने एउटा सोच हाम्रो संस्थाले, अब म व्यक्तिगत रूपमा पनि लिएको मान्छे, त्यस कारणले पनि हामी धेरै खुसी छौँ। किनकि अब यस्ता प्रतियोगिताहरू अब पोखरामा जुन किसिमले यो स्टेडियम बनाएको छ, जुन अन्तर्राष्ट्रिय स्तरको, अब यो स्टेडियम बनेर मात्रै भएन, यसमा चाहिँ खेल प्रतियोगिता जति गर्न सकिन्छ उति राम्रो हुन्छ र यसले चाहिँ पोखराको खेलकुद फुटबललाई एक किसिमले चाहिँ उचाइमा लैजान्छ। साथसाथमा पोखरामा चाहिँ खेलकुद पर्यटनको लागि पनि यसले चाहिँ टेवा पुर्याउने विश्वास लिएको छु।
जस्तो कि अब हामी 25औँ संस्करणको एउटा रजत वर्ष महोत्सव पार गर्दै गरेको तपाईँहरूको आहारारा पोखरा गोल्ड कपको विषयमा कुरा गरौँ। यहाँहरूको तयारी चाहिँ कस्तो भइरहेछ, अलिकति भनिदिनुहोस् न।
हामी यो आहारारा यो अहिले अब 25औँ संस्करणको छ र त्यसमा चाहिँ हामीले विविध अन्य कार्यक्रमहरूलाई पनि अगाडि बढाउने हामीले चाहिँ जमर्को गरिरहेका छौँ, जसमा चाहिँ हामीले अब पोखरामा पहिलोचोटि अब हाम्रो ट्रफी टुर कलेजहरूमा गराउने एउटा योजना बनाएका छौँ। त्यस्तै गरी विभिन्न पोखराका 25 ठाउँमा चाहिँ दीप प्रज्वलन गर्ने, साथसाथमा चाहिँ एउटा सांस्कृतिक कार्यक्रमलाई पनि त्यसमा लगेर एउटा आहारारा गोल्ड कपलाई एउटा ल है आइसक्यो है तपाईँको घर आँगनमा भनेर एउटा सूचना दिने किसिमले छौँ। र यसपालि चाहिँ हामीले सबैभन्दा एउटा चाहिँ महत्त्वपूर्ण निर्णय गरेका छौँ र रिस्क पनि लिएका छौँ। हामीले चाहिँ योपालि चाहिँ यो रङ्गशालामा चाहिँ फ्लड लाइटबाट चाहिँ हाम्रो खेललाई चाहिँ दर्शकहरू माझमा लैजाने र दर्शकलाई फ्लड लाइटमा खेल अवलोकन गर्ने एउटा अवसर जुटाउने प्रयास गरेका छौँ र सम्भवतः यो प्रयास चाहिँ हाम्रो चाहिँ 100% चाहिँ नै हामीले चाहिँ सक्सेस हुन्छ भन्ने हामीलाई लागेको छ। साथसाथमा अन्य विविध कार्यक्रमहरूलाई हामी जोड्छौँ र जसले गर्दाखेरि फुटबल मात्र होइन, अब पोखरा यो फुटबलको यो संस्करण चाहिँ एउटा महोत्सवको रूपमा हामी अगाडि लैजान्छौँ।
जस्तो तपाईँले भर्खरै भन्नुभयो, एउटा फुटबल पहिलोपटक पोखरा रङ्गशालामा, त्यही पनि फ्लड लाइटमा, एउटा लामो इतिहास बोकेको यो पोखरा रङ्गशालामा अहिलेसम्म फ्लड लाइट हाम्रो लागि कल्पनाभन्दा बाहिरको कुरा थियो। विभिन्न प्राविधिक कारणले त्यो फ्लड लाइट यहाँ जडान हुन नसकेको अवस्था रहिरहँदा यो टेक्निकली यो कस्तो हुँदो रहेछ, यो फ्लड लाइट यहाँहरूले चाहिँ टेक्निकल विषयमा के थाहा पाउनुभयो र यसको खर्च चाहिँ कति हुँदैछ?
अब यो फ्लड लाइटको कुरा चाहिँ के छ भन्दाखेरि जुन चाहिँ अब यो फ्लड लाइट यहाँ चाहिँ अब हामीले चाहिँ अस्थायी रूपमा चाहिँ जडान गर्छौँ, त्यसको लागि चाहिँ हामीले चाहिँ अब पूर्वमा चाहिँ त्यो जुन अब पहिला जुन विराट गोल्ड कप जुन खेलाउँथ्यो रङ्गशाला होइन, त्यहाँनिर चाहिँ पहिला चाहिँ अब फ्लड लाइट नहुँदाखेरि उहाँहरूले चाहिँ कृत्रिम रूपमा चाहिँ यसरी अस्थायी रूपमा चाहिँ फ्लड लाइट राखेर खेलाएको टोलीलाई नै हामीले सम्पर्क गरेर उहाँहरूलाई नै यहाँ लगाएर सम्पूर्ण फिल्ड भिजिट गरिसकेपछि मात्रै यो निर्णयमा हामी अगाडि बढेका हौँ। र उहाँहरूले चाहिँ भन्नु के भएको छ भने हामीले एउटा सियो खसेको पनि देखाउने किसिमले हामी चाहिँ हामीले लाइटमा चाहिँ कुनै चाहिँ समस्या हामी ल्याउँदैनौँ, त्यो अनुसारले अगाडि बढ्छौँ भनेको छ। त्यस अनुसारले हामीलाई पनि हौसिएका छौँ, किनभने अब पोखरामा अब पछिल्लो क्रममा पोखरामा मात्र होइन, वर्ल्ड वाइड नै अब डे नाइट टुर्नामेन्ट्सहरू हुने प्रचलन छ वा रात्रिकालीन नाइट के अरे खेलहरू सञ्चालन हुने प्रचलन छ। हाम्रो पोखरामा चाहिँ अहिलेसम्म थिएन र हामीले पहिला पनि हामी एन्फा लगायत राष्ट्रिय खेलकुद परिषद, अब खेलकुद मन्त्रालयलाई पनि हामीले भन्ने गर्थ्यौँ कि यहाँ चाहिँ फ्लड लाइट चाहिँ अनिवार्य छ। अब हामीले फ्लड लाइट बिना चाहिँ अन्तर्राष्ट्रिय स्तरको गेमहरू खेलाउन वा त्यसले पनि एउटा मापदण्ड पुरा नहुने देखिएको अवस्थामा चाहिँ हामीले चाहिँ उहाँहरूलाई यो हाम्रो पहिलो प्रयासले भोलिको दिनमा चाहिँ पोखरामा फ्लडलाइट अनिवार्य छ र गर्नुपर्छ भनेर एउटा राज्यलाई वा सम्बन्धित निकायलाई दबाब पनि हुने, साथसाथमा यो चाहिँ हाम्रो चाहिँ एउटा एक्सपिरियन्स पनि हो। हामीले सहारा क्लबले अब जहिले पनि हिजो यो फुटबलको खेलको कुरा गर्ने हो भने प्रत्यक्ष लाइभ पनि मफसल बाहिर सहाराले गरेको थियो होइन, त्यतिखेर एनटिभीले गरेको थियो होइन। त्यस्तै किसिमले हामीले आफ्नो प्रयास गरेका छौँ। हिजो अब यो रङ्गशाला बनाउने क्रममा पनि हामी चौरमा बसेर हेऱ्यौँ, हामीले धेरै दुःख पायौँ। दर्शकहरू माझमा चाहिँ हामीले अब साह्रै दुःख भयो भनेर धेरै हाम्रो चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ हामीले सम्बन्धित निकायलाई दबाब दियौँ। यो कारणले पनि यो रङ्गशाला बनेको छ भने अब अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाइसकेपछि अन्तर्राष्ट्रिय स्तर हिसाबले पनि किन खेल अब जमर्को नगरिने त नि भन्ने हिसाबमा एउटा अन्तर्राष्ट्रिय स्तरको एउटा आवश्यकता भनेको फ्लड लाइट हो र त्यसलाई चाहिँ हामीले चाहिँ अस्थायी रूपमा चाहिँ अहिले जमर्को गरेर चाहिँ केही हद रूपमा चाहिँ अब सम्बन्धित निकायलाई पनि अब हामीले झकझकाउने काम चाहिँ गरेका छौँ।
हिजो बदाम र सुन्तला खाँदै चौरमा बसेका ती कथाहरू अब फ्लड लाइटमा दर्शकहरूले अब फुटबल अवलोकन हेर्ने सम्मको यो कथाको यहाँसम्म आइपुग्दा त्यो कस्ता चुनौती हुँदो रहेछन्? त्यो फ्लड लाइट जडान गर्दाखेरि, त्यो टेक्निकल टिमलाई सम्झाउँदाखेरि या चाहिँ सम्बन्धित ठाउँमा अब यो यसको रकम खर्च ठुलो छ त खर्च रकम फेरि जुटाउनको लागि त्यो खर्चभन्दा बाहिरको रकम तपाईँहरूले जोड्दै हुनुहुन्छ, यी सबै चुनौतीहरूलाई कसरी हेर्नु भएको छ?
अब अवश्य पनि एक चुनौती नलिइकन त कुनै पनि काम चाहिँ सम्पन्न हुँदैन। त्यस कारणले हामीले चुनौतीलाई चाहिँ सहर्ष स्वीकारेर अगाडि बढेका छौँ र त्यसको लागि खर्च जुटाउनलाई चाहिँ अब तत्त सम्बन्धित निकायहरूसँग पनि हामी कुरा गर्छौँ। निकाय भन्नुपर्दा स्पेसली हामी चाहिँ अब प्रदेश, अब गण्डकी प्रदेश होइन, अब हाम्रो चाहिँ अब सामाजिक विकास तथा खेलकुद मन्त्रालय होइन, त्यसै गरी प्रदेश खेलकुद परिषदलाई पनि हामी चाहिँ त्यसमा चाहिँ समुदाय उहाँहरू चाहिँ गुहार्दै छौँ भन्ने।
गुहार्दै हुनुहुन्छ,
त्यस्तै गरी पोखरा महानगरपालिकासँग चाहिँ हामीले हिजो मात्रै उहाँहरूको कार्यपालिकाको बैठक थियो, त्यहाँ पनि हाम्रो कुराहरू पुऱ्याइसकेका छौँ र भोलिको दिनमा चाहिँ यो 25औँ यो चाहिँ 2025 यो भ्रमण वर्ष पोखरालाई भनिरहँदाखेरि अहिले चाहिँ पछिल्लो चाहिँ यो भ्रमण वर्ष चाहिँ करिब चाहिँ अब जुनसम्म एक्सटेन्ड हुने हिसाबले गर्दाखेरि अब यो फुटबल पनि के हो त भन्दाखेरि फुटबल पनि त अब यो चाहिँ पर्यटनको एउटा लाई पोखरा भित्राउने एउटा माध्यम हो नि त, खेल पनि त एउटा पर्यटनलाई भित्र्याउने माध्यम हो नि त। हाम्रोमा पनि अब अहिले नै भन्ने हो भने हाम्रो करिब चाहिँ यो पालि चाहिँ कम्तीमा पनि 3टा विदेशी टिमहरू आउँछ। एउटा विदेशी टिमबाट 25जना मात्रै पनि खेलाडी सहितको पुस आइदियो भने 75जना उसका अनि अन्य हेल्पर अरू सबै आउँछ भन्यो भने त्यसले एउटा टेवा दिइरहेको छ।
सहयोगी
र साथसाथमा हाम्रो अब विभिन्न हङकङ, अस्ट्रेलिया, अब युकेबाट पनि अब टिम आउने वा के अरे उहाँ हाम्रो शाखा संस्थाका व्यक्तिहरू होइन, सम्बन्धित निकायका व्यक्तिहरू आउने गर्दाखेरि यसले एउटा छुट्टै किसिमको रौनक पनि दिइरहेको अवस्थामा एउटा खेल पर्यटनलाई पनि जोड्दाखेरि यो फ्लड लाइटले अझ एउटा उचाइ लिने सक्छ भन्ने चाहिँ लाग्छ। र त्यसमाथि वरपर जिल्लाहरूका पनि अब खेलप्रेमीहरू पनि पोखरा आएर फ्लड लाइटको एउटा मजा लिएर उहाँहरू कोही यहाँदै रात्रिकालीन रूपमा यतै बसोबास गर्नुहोला, कोही चाहिँ घर फर्किन सक्नुहुन्छ होइन।
फर्किनु।
यो किसिमले चाहिँ हामीले चाहिँ अब यो किसिमको दुवै सबै पक्षलाई जोड्दाखेरि खेल पर्यटन र साथसाथमा खेलकुदमा यो आवश्यकता छ है भोलिको दिनमा। अब इन्टरनेसनल टुर्नामेन्ट नभइरहेको अवस्थामा किन भन्दाखेरि एउटा फ्लड लाइट भन्ने पनि एउटा थियो भने अब भोलिको दिनमा
विगतमा हामीले टिनले बारेर रङ्गशालामा फुटबल खेलाइरहँदा दबाब त थियो नि सरकारलाई,
होइन त्यो थियो र यो बन्यो होइन।
यो भन्यो
अघि हजुरले भन्नुभयो जस्तै अब बदाम खाएर गर्ने थियो हामी होइन, सुन्तला खाने भन्ने थियो। अहिले स्टेडियमको अवस्था हुँदाखेरि बदाम खान पनि रोक्न पर्ने होइन, यी कुराहरू यावत कुराहरू समय साथसँगै केही कुराहरू परिवर्तन चाहिँ भएको छ। तर एउटा चाहिँ एउटा विश्व सामु चाहिँ ल पोखरामा पनि यो किसिमको टुर्नामेन्ट भइरहेको छ र यसरी टुर्नामेन्ट हुन्छ है भनेर एक किसिमले चाहिँ हामीले चाहिँ हाम्रो पनि ल पोखरा पनि अन्तर्राष्ट्रिय टुर्नामेन्टहरू गर्नको लागि, इन्टरनेसनल टुर्नामेन्ट गर्नको लागि सक्षम छ है भन्ने किसिमको एउटा सन्देश पनि दिनु हो।
सक्षम। अब हामी करिब करिब एक महिना पनि छैन प्रतियोगिता सुरु हुन, त्यो बिचमा चाहिँ अब यो टिमहरूको आउनेदेखि लिएर अरू तयारीको विषयमा यहाँ कसरी अगाडि बढ्नु भएको छ र तपाईँहरूको टिम चाहिँ कसरी परिचालन भएको छ?
हजुर, अब मुख्यतया अब हामीलाई अब मुख्य भनेको त अब आर्थिक त्यो सङ्कलनको लागि चाहिँ अब हाम्रो चाहिँ अब सहारा क्लबका अब सल्लाहकार होइन सुनिल कुमार गुरुङज्यू नै उहाँको त्यसको समितिको आर्थिक सङ्कलन समितिको चाहिँ अब संयोजक हुनुहुन्छ। उहाँमार्फत हामी 2-3 चरणको चाहिँ मिटिङहरू बसेर विविध कार्यहरूमा हामी अगाडि बढिरहेका छौँ। पुराना अब स्पोन्सर्सहरूलाई अब आकर्षण गर्ने र नयाँ स्पोन्सरहरूलाई पनि फेरि हामीसँग समन्वय गर्ने किसिमले चाहिँ अगाडि बढेको अवस्था छ। साथसाथमा प्रचार प्रसारलाई पनि हामी अगाडि बढाइराखेका छौँ र अबको दुनियाँ भनेको हिजोको जस्तो अब बाटोमा ब्यानर टाँसेर वा बोर्ड अब एउटा चाहिँ के अरे गेट बनाएर चाहिँ छैन, अब घर घरमा पुऱ्याउनु पर्ने, हात हातमा पुऱ्याउनु पर्ने छ भने चाहिँ हामी यसपालि चाहिँ अब प्रचार प्रसारलाई पनि डिजिटल मिडिया मार्फतै अगाडि चाहिँ धेरै बढाउने प्रयासमा हामी अगाडि बढिरहेका छौँ। र त्यसरी अन्य विभिन्न समितिहरू पनि त्यसमा छ। जस्तै अब टिमको लागि चाहिँ कुन कुन टिमहरू अब पोखराभित्र हुन्छ नि होइन, हामीसँग यो 12वटा टिम हुन्छ भने अनि विदेशी टिमहरूको हकमा चाहिँ हामीले सबैलाई हामीले पत्रचार गरेका छौँ र त्यो मध्ये चाहिँ केही टिमहरूको चाहिँ कन्फर्मेसन पनि आएको छ। त्यो हामी भविष्यमा चाहिँ के अरे प्रेस कन्फरेन्समा चाहिँ यहाँहरूलाई चाहिँ जानकारी गर्ने नै छौँ। त्यो बाहेक पनि नेपाली टिमहरूलाई पनि अब हामी चाहिँ अब पत्रचार गर्दैछौँ र त्यस्तै गरी अन्य अब यो फ्लड लाइटको लागि कसरी व्यवस्थापन गर्ने भनेर एउटा समिति बनेको छ, त्यो पनि टिमहरूले परिचालन गरेका छौँ। अघि नै मैले भनिसकेँ, 25औँ संस्करणमा हामीले धेरै कुराहरू गर्दैछौँ भने ती धेरै कुरा कामहरू गर्ने क्रममा पनि तत्तत् काम गर्नको लागि हामीले चाहिँ संयोजक तोकेर चाहिँ उहाँहरू चाहिँ अगाडि बढिरहेको छ। अबको केही नभए पनि एक हप्तापछि चाहिँ हाम्रा कार्यक्रमहरू चाहिँ सबै दर्शकहरूमाझ, श्रोताहरूमा चाहिँ अगाडि आउनेछ।
जस्तो अब पिचको कुरा गरौँ न, अब दुईवटा गेम लगालग हुँदैछ, साफ अन्डर 19 च्याम्पियनसिप र यहाँहरूको चाहिँ आहारा र पोखरा गोल्ड कप। अब यो पिचको अवस्था, अब यो मर्मतको कुरा होला, यो अवस्था कहाँ पुऱ्याउनु भएको छ होइन, तपाईँहरूको यसमा के सहकार्य रहेको छ?
अब यसमा चाहिँ अब स्पेसली अब यो चाहिँ अब पछिल्लो क्रममा चाहिँ हाम्रो त अब आरआर गोल्ड कप 27 माघ 27बाट सुरु हुने हो भने पहिला हामीले सुन्दाखेरि अब यो चाहिँ अब वुमेन साफ अन्डर 19 वुमेन च्याम्पियनसिप चाहिँ हाम्रो गेम पछाडि अलि पछि हुने भन्ने थियो, तर विविध कारणले गर्दा अगाडि आयो। तर हामी के कुरामा चाहिँ विश्वस्त छौँ भने इन्टरनेसनल टुर्नामेन्ट पोखरामा आउँछ भने हामी बाधक बन्दैनौँ, उहाँहरूको लागि चाहिँ हामी साधक हुन्छौँ, सँगसँगै जान्छौँ। त्यस कारणले हामीले आरआर गोल्ड कपमा नि यो तयारी गर्नुपर्ने नै अवस्था थियो भने सँगसँगै तयारी भएर आउँछ। त्यो हो एउटा चाहिँ हामीले पहिला पहिला चाहिँ एउटा फ्रेस ग्राउन्डमा चाहिँ हाम्रा खेलाडीहरूलाई चाहिँ उतार्थ्यौँ भने अहिले चाहिँ केही हदरूपमा चाहिँ अब खेल चाहिँ मैदानलाई चाहिँ अलिकति अब प्रयोग भइसकेको अवस्थामा 2-3 दिनको ग्यापमा हामीले टुर्नामेन्ट खेलाउनु पर्ने अवस्था छ। र पनि हामी मैदानलाई जे जस्तो स्थिति छ त्यस्तै भन्नुभन्दा पनि अहिले उकास्नको लागि अब जिल्ला खेलकुद विकास समिति कै अब अध्यक्ष हाम्रो कास्कीका अध्यक्ष अब मिलन गुरुङ नै यो हाम्रो चाहिँ आहारा र पोखरा गोल्ड कपको चाहिँ अब यो मैदान खेल मैदान व्यवस्थापनको संयोजक हुनुहुन्छ र त्यस उहाँसँगैको एउटा टिम चाहिँ प्रकाश राणा लगायतको एउटा टिम हामीले यहाँ लगाएका छौँ र त्यसमा चाहिँ उहाँहरूले जिल्ला खेलकुद विकास समिति कास्की, हामी सहारा को पोखराको टिम, साथसाथमा यो उसलाई गर्दाखेरि अब गण्डकी प्रदेशको पनि हाम्रो चाहिँ अब फुटबल सङ्घको पनि यसमा चाहिँ सहकार्य छ र त्यसरी तिनटै टिमहरू चाहिँ एकमुष्ट रूपमा चाहिँ यो मैदानलाई चाहिँ स्तरीय रूपमा भोलिको दिनमा साफ च्याम्पियनसिप खेलाउने स्तरीय रूपमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ बनाउने किसिमले चाहिँ मर्मतहरू सम्भारहरू गरिरहेको अवस्था छ। अवश्य पनि अब यो टुर्नामेन्ट खेल्ने खेल हो, खेल खेलाउनको लागि बनाइएको यो ग्राउन्ड हो, खेल खेलेर नै बिग्रिन्छ जस्तो लाग्दैन, तर चाहिँ खेल चाहिँ के हुन्छ त भन्दाखेरि अब नियमित रूपमा चाहिँ हुनुपर्छ भन्ने चाहिँ लाग्छ।
धन्यवाद यो कुराकानी र यहाँको समयको लागि पनि।
यहाँलाई पनि हाम्रो यो 25औँ संस्करणको आरआर पोखरा गोल्ड कपको गतिविधिहरूलाई चाहिँ श्रोताहरू माझमा चाहिँ राख्ने अपर्च्युनिटी दिनुभएकोमा चाहिँ पोखरा स्पोर्ट्सलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
नमस्कार। र यति बेला हामीले कुराकानी गरौँ सहारा क्लबका अध्यक्ष केशव बहादुर थापासँग र माघ 27देखि फागुन 9 गतेसम्म 25औँ संस्करणको आहारा र पोखरा गोल्ड कप हामीले यहीँ बसेर फ्लड लाइटमा पहिलो पटक अवलोकन गर्न पाउनेछौँ। यो सँगै आजको लागि मलाई बिदा दिनुहोस्। पोखरा स्पोर्ट्सलाई लाइक, कमेन्ट र सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोस्। धन्यवाद, नमस्कार।